साउन्ड र भिडियो छैन कमेन्ट गर्नुहोला। र आज भर्खरै तपाईहरुको 1 बजे मावि तहको सामान्य परीक्षा सम्पन्न भइसकेको छ। आशा छ सबैको परीक्षा राम्रै भयो होला। त त्यसमा जीके को क्वेसन चाहिँ यो पल्ट अरू वर्षभन्दा धेरै गाह्रो सोधिएको छ है। It means डिटेलमा अध्ययन गर्ने साथीहरूलाई, सर म्यामहरूलाई त सजिलो नै लाग्यो होला, तर जसले जसले सर्फेसली मात्रै पढेर गयो उहाँहरूलाई यो चाहिँ एकदम डिफिकल्ट फिल भयो होला। किनभने अब चाहिँ पहिले चाहिँ शिक्षक सेवाले एकदम सजिलो सजिलो क्वेसनहरू सोध्थ्यो भनेर सामान्य ज्ञानमा त्यस्तो चाहिँ भ्रम थियो। अब चाहिँ यो वर्ष क्वेसन जीके को यस्तो तार्किक किसिमको प्रश्न एक्चुअलमा माविलाई सोध्ने क्वेसन त्यस्तै नै हुनुपर्छ भनेर आजको इक्जाममा सोधेर पनि शिक्षक सेवा आयोगले देखाइसक्यो है। हो, त्यही क्वेसनको जीके को 20वटै क्वेसनको फिडब्याक लिएर म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। क्वेसन एकदम गाह्रो थियो साथीहरू, अब त्यसको अथेन्टिक एन्सरहरू के के छ, कुन कुन सोर्सबाट मैले त्यहाँ एन्सर कलेक्ट गरेर आफ्नो पेजमा पनि राखिसकेको छु, त्यो पक्कै पनि हेरिसक्नुभयो होला। गुड इभिनिङ। र इक्जाम कस्तो गयो त्यो पनि भन्नुहोस् है। गुड इभिनिङ साथीहरू। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर। यति मेहनत गरेर तपाईँहरूको लागि चाहिँ क्वेसन it means मलाई जहाँसम्म लाग्छ है, मेरो पोइन्ट अफ भ्यूबाट जीके को क्वेसन अल ओभर नेपालमै सबैभन्दा पहिलो चाहिँ हाम्रै पेजमा आयो। हल्का चाहिँ टाइपिङमा प्रब्लम टाइम लाग्यो साथीहरू, नभए चाहिँ क्वेसनको एन्सर चाहिँ धेरै अगाडि नै मैले कलेक्ट गरेँ। क्वेसन पाउने बित्तिकै मैले कलेक्ट गरिसकेको थिएँ र पेजमा पनि हालिसकेको छु है, हेर्नु होला। ल, क्वेसन चाहिँ एकदम डिफिकल्ट, तर डिटेलमा पढ्यो साथीहरूले पक्कै पनि मिलायो होला है। ल, पहिलो क्वेसन तपाईँहरूको के थियो त साथीहरू? फर्स्ट क्वेसन, पृथ्वीको भूमध्य रेखा it means या त भूमध्य रेखीय व्यासको लम्बाइ कति रहेको छ? इक्वेटरको डायमिटर सोधिएको छ, त्यसको लम्बाइ कति छ भनेर सोधिएको छ है। It means यसरी बुझ्नुहोस्, यसलाई चाहिँ मैले यो भर्खरै 4-5 दिन अगाडि चाहिँ ब्रह्माण्ड टपिकमा, ब्रह्माण्ड र पृथ्वी सम्बन्धी सामान्य जानकारीमा ध्रुवीय व्यास र भूमध्य रेखीय व्यास दुइटै पढाइसकेको छु र दुइटैको डिफरेन्स कति त्यो पनि भनिसकेको छु है। यदि क्लास लिनु भएको थियो भने उहाँहरूलाई पक्कै पनि थाहा होला। भर्खरै यो धेरै अगाडिको पनि होइन, 4-5 दिन अगाडिको कुरा हो। ल, पृथ्वीको भूमध्य रेखीय व्यासको लम्बाइ कति छ साथीहरू? यसको एन्सर के त साथीहरू? पृथ्वी चाहिँ इक्वेटरमा बढी चाहिँ के छन् त फराकिलो, तर ध्रुवमा के छन् त साथीहरू कम हुँदै गइरहेछ, हो कि होइन डायमिटर? It means तपाईँहरूलाई अक्षांश देशान्तर पढाउने क्रममा पनि मैले के भनेको थिएँ त, 0 डिग्री अक्षांश रेखा नै भूमध्य रेखा हो, जुन चाहिँ सबैभन्दा लामो रेखा हो। त्यसको बारेमा भन्नुपर्दा कति हो त साथीहरू? 12,756। र यसकै ध्रुवीय व्यास भन्नुपर्दा ध्रुवीय डायमिटर कति हो त साथीहरू? 12,007 को डबल 14, यसरी सम्झिँदा हुन्छ, 7 को डबल 14। यो दुइटैको डिफरेन्स कति हो त? यो दुइटैको डिफरेन्स कति हो त साथीहरू? 42 डिफरेन्स। भूमध्य रेखीय व्यास र ध्रुवीय व्यासको डिफरेन्स कहिले काहीँ सोधिन सक्छ, कति किलोमिटर हो त? यिनीहरू सबै किलोमिटरमा 42। यसैलाई आधी गरिदिनु भयो भने अर्ध व्यास आउँछ। ल, नेक्स्ट क्वेसन तपाईँहरूको के थियो त? नेक्स्ट क्वेसन, ल, हबलको नियम अनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? दूरी बढेसँगै गति बढ्छ, दूरी बढेसँगै गति घट्छ, दूरी बढेसँगै गति स्थिर रहन्छ र दूरी घट्ने तथा बढ्ने प्रक्रिया कुनै असर हुँदैन। ल, यदि हबल्स ल पढ्नु भएको छ भने यो मजाले थाहा होला। ल, कतिजना साथीहरूले यो मिलाउनु भयो कमेन्ट पनि गर्नुहोस् है। हबल्स लको नियम अनुसार चाहिँ के हो त साथीहरू? यसको बारेमा भन्नुपर्दा दूरी बढेसँगै गति बढ्छ है। कसरी त साथीहरू? जति पनि ग्यालेक्सीहरू पृथ्वीभन्दा टाढा टाढिँदै गयो भने नि त्यसको चाहिँ स्पिड पनि बढ्दै जान्छ, त्यही भएर दूरी बढेसँगै गति बढ्छ। यसको सही एन्सर के हो त? क। त्यसै गरी नेक्स्ट क्वेसन, युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? भर्खरै विश्वको भूगोल, त्यो पनि 2 दिन अगाडि नै सकेको है।
त्यहीँबाट म्याक्सिमम क्वेसनहरू सोधेको रहेछ। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर। यति मेहनत गरेर तपाईहरुलाई भने त अल ओभर नेपालमै सबैभन्दा पहिलो चाहिँ हाम्रो पेजमा जीके को है। शिक्षा त मलाई थाहा छैन, आइक्यू हाम्रो ईश्वर अधिकारी सरले जति डाटा प्रोभाइड गर्नुभयो त्यो मैले राखिदिएँ, जीके को चाहिँ मैले सुरुमै राखेको थिएँ है। ल युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो साथीहरू? यो क्वेसन सोधेको छु। युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला, यहाँ एल्पस लेखेको छ, मैले तपाईँहरूलाई अल्पास लेखाएको थिएँ, त्यो प्रोनाउन्सिएसन जस्तै म्याक्सिमम ठाउँमा अल्पस नै लेखेको पाइन्छ, अल्पस। जस्तै तपाईँहरू सातवटै महादेशको, जस्तै एसियाको कुन हो त साथीहरू? एसियाको हामी सबैलाई थाहा छ, एसियाको हिमालय, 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 हिमालय है, हिमालय पर्वतमाला। अनि त्यसरी एसियापछि अफ्रिकाको, अफ्रिकाको भन्नुपर्दा एटलस। त्यसरी उत्तरी अमेरिका, उत्तरी अमेरिकाको अपालिचेन, अग्लो भन्यो भने अपालिचेन, लामो भन्यो भने रकी। त्यसपछि कुन हो त साथीहरू? उत्तरी अमेरिकापछि दक्षिणी अमेरिकाको कुन त? एन्डिज, दक्षिणी अमेरिकाको एन्डिज। त्यसै गरी दक्षिणी अमेरिकापछि अन्टार्क्टिका, अन्टार्क्टिकाको के त साथीहरू? ल्याम्बर्ट। त्यसै गरी युरोपको आल्पस र अर्को चाहिँ एउटा भन्नुपर्दा अस्ट्रेलियाको ग्रेट डिभाइडिङ रेन्ज। यो कारकोरम भनेको यो एउटा हिम श्रृङ्खला हो जसमा चाहिँ नेपालकै, नेपाल भन्दैछु, विश्वकै दोस्रो अग्लो हिमाल काराकोरम 1, काराकोरम 2, काराकोरम 3 हो। त्यही माउन्ट K2, काराकोरमको K2, त्यो भनेको यो बेग्लै झुक्क्याउनलाई दिएको हो साथीहरू। ल next question, next question, next question. ल तल दिएको देश र स्वतन्त्र देशको पुरानो नाम जोडा बीच निम्न जोडा छान्नुहोस्। एका साइडमा के छन् त साथीहरू? बुर्किन फासो, अप्पर भोल्टा, त्यसै गरी इराक, मेसोपोटामिया, त्यसै गरी इस्वातिनी या त स्वातिनी पनि भन्दा हुन्छ, बुकहरूमा इस्वातिनी लेखेको पाइन्छ है। यसको बारेमा मैले चाहिँ तपाईहरूलाई ठुलो र सानो भूपरिवेष्टित राष्ट्रिय पढ्ने क्रममा पनि मैले भनिसकेको छु है। अफ्रिकाको इस्वातिनी, जसको अहिले चाहिँ नयाँ नाम के छ त? स्वाजिल्यान्ड, स्वाजिल्यान्ड, स्वाजिल्यान्ड हो। यो तान्जेनिया, यो चाहिँ रङ हो साथीहरू, किनभने तान्जेनिया पहिले चाहिँ तान्जेनिया देश नै थिएन, पहिले चाहिँ यसरी बुझ्दा हुन्छ टाङ्गान्याइका र जन्जिबार मिलेर पछि के भयो त? तान्जेनिया बन्यो। र यो जायर जुन छ नि साथीहरू, यो जायर भनेको कङ्गोको पुरानो नाम, अहिले कङ्गोको त लेटेस्ट नाम डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो भइसकेको छ। त्यही भएर यो दिएको विकल्पमा कुन चाहिँ मिलेन त? घ मिलेन। अनि नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, 20वटै क्वेसन छ, एउटा त एक्स्ट्रा छ संविधानबाट पनि यहाँ मैले राखेको छु। ल तलका मध्ये कुन नेपालको पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन? अब यहाँ हेर्नुहोस् है साथीहरू, पहाडी प्रदेश नेपालको कुल क्षेत्रफलको 68%, जस्तै हिमालले कति त 15, पहाडले 68 है, त्यसै गरी तराईले कति त साथीहरू 17%। यो पढ्नु भएको छ नि, हो यो वाक्य सही भयो। यो क्षेत्र अल्पाइन, अल्पाइन घाँसे मैदानहरू रङ, आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्दछ। आर्कटिक भनेको एकदम चिसो के, एकदम चिसो हुन्छ त, हिमालतिर त्यस्तो हुन्छ, त्यही भएर यो चाहिँ रङ भयो। 601 देखि बुकहरूमा 3000 लेखेको पाइन्छ, तर मैले तपाईँहरूलाई क्लासको क्रममा पनि के भने प्राकृतिक कुरामा, नेचुरल कुरामा लगभगमा मान्न सकिन्छ। लगभग यदि भन्नुपर्दा 3300 मिटरसम्मको उचाइ, यो पनि सही हो। र 80 किलोमिटरदेखि 125 बुकहरूमा लेखेको पाइन्छ, यसको सरदर चौडाइ 128, यो पनि सही हो। यहाँ गलत कुन भयो त? ख, ख। किनभने पहाडी प्रदेशमा विशेष गरी अब भन्नुपर्दा पतझड र कोनधारी किसिमको वनस्पति, यो अल्पाइन होइन है। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, डोल्पा जिल्लामा अवस्थित नेपालको सबैभन्दा गहिरो ताल सेफोक्सुन्डो तालको स्थानीय नाम के हो? यो त लगभग सबैले मिलाउनु भयो। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर गरिदिनुहोस्, अरू अरू ग्रुपहरूमा पेजहरूमा सेयर गरिदिनुहोस्। र आगामी इक्जामहरूमा पनि, अब आउनेवाला इक्जामहरूमा पनि सकेसम्म क्वेसन पाउने बित्तिकै सबैभन्दा पहिलो पटक पम्पाज एजुकेसनको पेजमा जीके को एन्सर आओस् भनेर त्यो मोटिभेसन पनि मिल्छ क्या मलाई, सेयर गरिदिनु भयो भने। ल, डोल्पा जिल्लामा अवस्थित नेपालको सबैभन्दा गहिरो ताल सेफोक्सुन्डो तालको स्थानीय नाम के हो साथीहरू? यसको स्थानीय नाम के हो त? रिग्म, रिग्म ताल। एक्चुअलमा रिग्म भनेको फिरन्तेलाई बुझिन्छ है। तिब्बतबाट फिरन्तेहरू आएर अहिले जहाँ सेफोक्सुन्डो ताल छ नि त्यहाँ वरपर बस्न थाले। त्यसपछि त्यहीँको स्थानीय नामबाट रिग्म ताल भनेर पनि नाम राखियो। हो, सेफोक्सुन्डोको अर्को नाम के त? रिग्म। यो एकदम सजिलो क्वेसन हो, यो एकदम सजिलो क्वेसन हो। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन साथीहरू। ल, वास्तविक तहगत वर्गीकरण आधारमा तराई क्षेत्रका ग्रामीण बस्तीमा बसोबास गर्ने जनसङ्ख्याको लागि केलाई सेवा केन्द्र मानिन्छ? अब ग्रामीण क्षेत्रमा नजिकको बजारलाई ग्रामीण क्षेत्रमा केलाई त साथीहरू? नजिकको बजार केन्द्रलाई। त्यही भएर बजार केन्द्र यसको सही एन्सर, बजार केन्द्र, बजार केन्द्र। अब हेर्नुहोस् त, अब जति पनि साथीहरू सर म्यामहरू अब शिक्षक सेवामा प्रायः जसो हाम्रो भावी गुरुवर्गहरू हुनुहुन्छ, उहाँहरूलाई मैले के भने त अब सर्फेस मात्रै ट्रिक्सहरू पढेर हुन्छ त? आज देखाइदियो नि लोकसेवाले, शिक्षक सेवाले कस्तो किसिमको क्वेसन सोधिदिन सक्छ त, होइन? जुन सरले ट्रिक एकदम सजिलो पढाइदियो त्यो सर एकदम राम्रो, हल्का डिटेलमा जाने बित्तिकै हे यो के अनावश्यक कुराहरू पढाइरहेछ भनेर पहिले मनमा थियो नि, अब चाहिँ हेर्नुहोस् त क्वेसनको लेभल कस्तो छ। ल ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन साथीहरू। ल, कुमारीको रथ जात्रा आरम्भ गर्ने मल्ल राजा को हुन्? प्रताप मल्ल, जयप्रकाश मल्ल, भूपतिन्द्र मल्ल, जयस्थिति मल्ल। यो पनि एकदम सजिलो क्वेसन, यो पनि आज चाहिँ माविमा सोधिएको एकदम सजिलो क्वेसन भित्र यो पनि पर्छ। म्याक्सिमम गाह्रो क्वेसन सोधेको छ आज, जसले चाहिँ एकदम डिटेलमा भित्र गएर पढ्यो होला उहाँहरूले लगभग धेरै मिलाउनु भयो होला, नभए सर्फेसमा एक दुईवटा ट्रिक रटेर जाने सर म्यामहरूको हल्का बिग्रियो होला है। जीके अब शिक्षा कस्तो आयो त्यो तपाईँहरूलाई बढी थाहा होला। कुमारीको रथ यात्रा आरम्भ गर्ने मल्ल राजा को हुन् त साथीहरू? कुमारीको रथ यात्रा जयप्रकाश मल्ल। तपाईँहरूलाई इतिहासको क्रममा मैले बारम्बार भने इन्द्र जात्रा चलाउने राजा गुणकामदेव, जसको नाम लक्ष्मी कामदेव पनि हो। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने राजा जयप्रकाश मल्ल। फेरि इन्द्र जात्रामा बाँसको लिङ्गो गाड्ने चलन प्रताप सिंह शाह। त्यही भएर यसको सही एन्सर के त साथीहरू? जयप्रकाश मल्ल, कान्तिपुरको अन्तिम मल्ल राजा पनि भन्दा हुन्छ। ल, जयप्रकाश मल्ल। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन के थियो साथीहरू? तलको भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस्। त्यसरी हल्फे धार्मिक पर्व थकाली जातिको पर्व हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ किसान जातिले विवाहमा बेहुला बेहुलीलाई आँपको पात, धान र खुर्सानी बाँधेर बनाएको टोपी लगाइदिने गर्दछन्, अर्को स्टेटमेन्ट। ग चाहिँ धेवा तमाङ जातिको मृत्यु संस्कार क्रिया हो। त्यसरी प्रेम विवाह गर्न केटाले मन पराएकी केटीलाई साई मासा दिई पठाउने चलन चाहिँ थारू जातिमा प्रचलित छ। हो, यो क्वेसन चाहिँ धेरैजनालाई गाह्रो लाग्यो होला, किनभने यसको बारेमा भर्खरै पत्र पत्रिकामा लगभग धेरै अगाडि नै आएको थियो साथीहरू, खासै बुकहरूमा भेटिँदैन। यो लहफेवा धार्मिक पर्व थकाली जातिको पर्व हो, यो सही। किन त साथीहरू 12 वर्षमा यो लाग्छ, 12 वर्षमा लाग्छ है। यसलाई थकाली जातिको महाकुम्भ पनि भनिन्छ, महाकुम्भ पनि भनिन्छ है, महाकुम्भ पनि भनिन्छ। 12-12 वर्षमा लाग्ने गरिन्छ है। त्यही भएर यसको सही एन्सर के त? क, क, क is right answer. क। अरू विकल्पहरू म्याच खाँदैन क्या, त्यही भएर। नेक्स्ट क्वेसन, ल तलको मध्ये कुन नेपालको मध्यकालसँग सम्बन्धित छ? नेपाली र मैथिली भाषा लोकप्रिय थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1826 सम्मको अवधि। अर्को चाहिँ सिमरनगढलाई केन्द्र बनाई व्यापारिक क्षेत्रमा राज्य स्थापना गरिएको थियो। अझै भन्नुपर्दा वर्ण आधारित जाति अनुसारको पेसा व्यवसाय अपनाउने व्यवस्था थियो। यो पनि एकदम सजिलो, यो हल्का तार्किक किसिमको छ, हल्का चाहिँ इतिहास डिटेलमा पढ्ने साथीहरूले मिलाउनु भयो होला।
किनभने तपाईहरुलाई थाहा होला मल्लकालको राजकीय भाषा मैले के भनेको थिएँ त? संस्कृत थियो, संस्कृत, संस्कृत। त्यही भएर यो स्टेटमेन्ट नै मिलेन। मध्यकाल जसलाई मल्लकाल पनि भनिन्छ, 936 नेपाल सम्मतको जहिलेदेखि सुरुवात भयो 936 देखि 1825 भनेर पढाए, तर यहाँ अप्सनमा 1826 लगभग उस्ता उस्तै हो। जबसम्म भन्छ नि मल्ल राजाहरूले उपत्यकाभित्र शासन गरेन् त्यतिखेरसम्मको इतिहासलाई मध्यकाल भनिन्छ। अब त्यसरी हेर्दा त रञ्जित मल्ल 1826 मङ्सिर 1 मा पृथ्वीनारायण शाहले भादगाउँमाथि विजय प्राप्त गरे, त्यही भएर यो सही हो। यो सिमरनगढलाई बिहार र यता उपत्यकाको व्यापारिक केन्द्र बनाएर त्यसरी चाहिँ स्थापित गरेको थियो, यो पनि सही हो। त्यसरी वर्णाश्रम अनुसार जाति अनुसार पेसा चाहिँ व्यवस्था, it means जाति अनुसार जुन जुन जातिको छ त्यही अनुसार पेसा चाहिँ अवलम्बन गर्नुपर्ने, यो पनि सही। त्यही भएर यसको सही एन्सर के भयो त? यहाँ दिएको मध्ये कुन सम्बन्धित छैन त? क सम्बन्धित छैन, क सम्बन्धित छैन है। नेक्स्ट क्वेसन, नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ? श्रमको सम्मान तथा उद्यमशीलता, स्थानीय स्वायत्तता र विकेन्द्रीकरण, सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास, जनताको सर्वोत्तम हित र समुन्नति। ल, यसको सही एन्सर के हो साथीहरू? हो त्यो घेवा भनेर त्यो च्याट जीपीटी को कुरा चाहिँ नगर्नु है साथीहरू, त्यहाँ पत्र पत्रिकामै स्पष्ट, किनभने यो चाहिँ एकदम नरेश कोइरालाजी है। ल बुझ्नुभयो नि, मैले चाहिँ अल ओभर तपाईहरुलाई थाहा छ कि छैन, अब त्यसमा त्यहाँ चाहिँ शिक्षक सेवाले के अप्सन राखेको छ त्यो हाम्रो सरकारको विषय होइन, तर चाहिँ यसको बारेमा किनभने सबैभन्दा पहिले चाहिँ जीके को क्वेसन चाहिँ पम्पाज एजुकेसनलाई राखेको थियो। यदि तपाईहरुलाई थाहा छैन भने एकचोटि हाम्रो पेज पनि भिजिट गर्नुहोला। त्यो हामी चाहिँ किन मैले भनिरहेको छु साथीहरू, त्यही भएर तपाईहरुलाई पनि सेयर गर्न भनेको छु। आज दिनभरि चाहिँ यही शिक्षक सेवाकै अब क्वेसन आउँछ, त्यसको फिडब्याक दिनुपर्छ भनेर बाहिर सबै कामहरू छोडेर यताउति शनिबार एक दिन फ्रेस हुनुपर्छ भनेर त्यो पनि छोडेर तपाईहरुलाई फिडब्याक गराइरहेको छु, त्यही भएर यो सेयर गर्नु होला है। ल ल 1819 819 आधुनिक, फेरि तपाईँ के भन्दै हुनुहुन्छ? प्राचीन भनेको यसरी बुझ्नुहोस्, प्राचीन भनेको 936 परापूर्वको इतिहास प्राचीन हो। 936 देखि 1825 आधुनिक, सरी मध्यकालीन, 1825 देखि हालसम्म आधुनिक। ल, नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ त? सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास। यसको सोर्स पनि मैले राखेको छु साथीहरू। यो कति नम्बर प्रश्न हो? 11 नम्बर प्रश्न हो। यो धारा नम्बर कतिमा छन् त? तपाईहरु लाग्दै होला फेरि सरले कहाँबाट के लिएर आयो। यसको धारा नम्बर कतिमा छन् त साथीहरू? धारा नम्बर कतिमा छन् त? 51 मा छ है। नेपालको संविधानको धारा नम्बर 51 मा राज्यको आर्थिक उद्देश्य अन्तर्गत। यो तपाईहरु पनि भेरिफाई गर्दा हुन्छ। सही एन्सर के त? ग। नेक्स्ट क्वेसन है। ल, सुशासन, सामाजिक न्याय र समृद्धिलाई चालु 16औं योजनाले राखेको सोच, लक्ष्य र उद्देश्य र रणनीति मध्ये कुन रूपमा अङ्गीकार गरिएको छ? सोच, उद्देश्य, रणनीति, लक्ष्य। यसको सही एन्सर के त साथीहरू? सोच, सोच। यसको सही एन्सर के त? सोच। यो 16औं योजनाको है, 16औं योजनाको तपाईहरु 78, 79 र 83, 84 को डाटा हेर्नुभयो भने 16औं पञ्चवर्षीय योजनाको 83 वा चाहिँ 84 को डाटा हेर्नुभयो भने त्यहाँ स्पष्ट उल्लेख गरिएको छ सोच है। सुशासन, सामाजिक न्याय र समृद्धिलाई चालु 16 योजनाले राखेको सोच, लक्ष्य र उद्देश्य र रणनीति मध्ये कुन रूपमा अङ्गीकृत गरिएको छ त? सोच। यसको सही एन्सर के हो त? सोच। नेक्स्ट क्वेसन। ल, नेपालले आफ्नो वैदेशिक आय स्रोत बढाउन र विप्रेषण रेमिट्यान्स माथिको निर्भरता कम गर्न तलको मध्ये कुन रणनीति अङ्गीकार गर्नु सबैभन्दा उपयुक्त हुन सक्छ? यो पनि हल्का तार्किक किसिमको प्रश्न हो। अब रेमिट्यान्स र आफ्नो चाहिँ वैदेशिक आय स्रोत बढाउनलाई के गर्नु पर्यो साथीहरू? कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यात।
आयात होइन निर्यात, एक्सपोर्ट गर्नु पर्यो। अनि मात्रै के हुन्छ त आय स्रोत, वैदेशिक आय स्रोत बढ्ने र विप्रेषणमा निर्भरता चाहिँ हट्न सक्छ है, रेमिट्यान्समा निर्भरता चाहिँ हट्न सक्छ। जीके यो पल्ट देखाइदियो है, जीके यो पल्ट देखाइदियो लोकसेवाको लेभलमा, लोकसेवा भन्दा नि हल्का चाहिँ म भन्छु यसलाई गाह्रो लेभलमै सोधेको यो पल्ट। त्यही भएर तपाईँहरूलाई मैले के भने, अब त्यो सर्टकट अगाडि पछाडिको 10वटा सूत्र, 50वटा, 100वटा, 500वटा जे यो क्वेसन रटेर अब चाहिँ सम्भव छैन है। योभन्दा अगाडि हाम्रो गुरुवर्गहरू प्रायः जसो शिक्षक सेवा तयारी गर्ने भनेको गुरुवर्गहरू नै हुन्छ। उहाँहरूको मनमा के थियो त साथीहरू, ए शिक्षक सेवामा जीके चाहिँ एकदम सामान्य सोध्छ, त्यो चाहिँ नभए पनि 20मा 12-13वटा 14वटा मिलाउन सकिहालिन्छ। तर यो पल्ट क्वेसन यस्तो तार्किक सोधियो कि त्यो 12वटा पनि 20मा 12वटा 15वटा पनि मिलाउन धौधौ हुन थाल्यो होला। ल ल जय श्री कृष्ण। त्यही भएर फेसबुक लाइभमा जोइन हुनु साथीलाई मैले किन भने यो लाइभलाई सेयर गरिदिनुहोस्। आगामी इक्जामहरू पनि अब जुन जुन तपाईँहरूको इक्जाम आउँछ नि हो, त्यसको चाहिँ जीके को यदि क्वेसन मैले पाएँ भने सबै काम छोडेर पहिले जीके को तपाईँहरूलाई एन्सर चाहिँ त्यहाँ राखिदिन्छु। भोलि गएर तपाईँहरू पनि अथेन्टिक एन्सर के के हो भनेर त्यहाँबाट खोज्न सक्नुहुन्छ है। ल नेक्स्ट क्वेसन। ल देहाय मध्ये कुन दिगो विकासको लक्ष्य अन्तर्गत पर्दैन? यहाँ हेर्नुहोस् त, अब त्यो एसडिजी 17वटा मात्रै सर्फेसली रटेर पनि भएन है, हल्का चाहिँ त्यसलाई डिटेलमै बुझ्नु पर्यो। अब सस्टेनेबल डेभलपमेन्ट गोलको मैले यहाँ चाहिँ जस्तै यो के छ त, देशभित्र तथा देशहरू बीच असमानता हटाउनु, यो लक्ष्य नम्बर कतिमा छ त 10मा। त्यसै गरी दिगो उत्पादन र उपभोक्ताको ढाँचालाई सुनिश्चित गर्नु, यो लक्ष्य नम्बर कतिमा त 12मा छ है। त्यसै गरी सहर र मानव बस्तीलाई समावेश र सुरक्षित र उत्थानशील र दिगो बनाउनु भनेको यो लक्ष्य नम्बर 11मा उल्लेख गरिएको छ। अति कम विकसित देशबाट स्तर उन्नति यो छैन है, यो पर्दैन, यो पर्दैन। त्यही भएर यसको सही एन्सर के भयो त साथीहरू? घ, घ is right answer. Next क्वेसनमा गए साथीहरू, 14वटा क्वेसन भयो, 15वटा। नेपालको राष्ट्रिय बजेटमा जलवायु सङ्केत क्लाइमेट कोडको अभ्यास कुन आर्थिक वर्षदेखि हुँदै आएको छ? यसको सही एन्सर के हो त साथीहरू? आर्थिक वर्ष 2068-2079। आर्थिक टपिक हाम्रो सुजन तिर्वा सरले पढाउनु भएको थियो, उहाँले यो कुरा भन्नुभयो कि भएन त्यो तपाईँहरू क्लास लिइसकेको साथीहरूलाई थाहा होला। ल यो आर्थिक वर्षकै डाटाबाट कलेक्ट गरिएको है, यसको सही एन्सर क। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, संयुक्त राष्ट्र सङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान रहेको छ? हो यो कुरा तपाईँहरूले अब बुझ्नुभयो कि बुझ्नु भएन, नभए मेरो चाहिँ युट्युबको भिडियो हेर्नु होला, या त क्लास यदि लिनु भएको छ भने युएनओ यदि पढिसक्नु भएको छ भने त्यहाँ मैले चाहिँ मात्रै यो डाटालाई होइन, हरेक कुराको कुनै पनि कुराको सिफारिस आयो भने सुरक्षा परिषद, सिक्युरिटी काउन्सिल, हरेक कुराको, जस्तो भोलि गएर महासचिवको सिफारिस गर्नुपर्ने छ भने सुरक्षा परिषद, महासभाले अन्तिम निर्णय दिने काम मात्र गर्छ। अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीश चयन गर्नुपर्ने छ भने सिफारिस गर्ने काम सुरक्षा परिषद। त्यसै गरी अझै भन्नुपर्दा साथीहरू, सुरक्षा परिषदको अस्थायी राष्ट्रहरूको निर्वाचन गराउनु पर्ने छ भने त्यसको पनि सिफारिस सुरक्षा परिषद। हेर्नुहोस्, हरेक कुराको सिफारिस कसले गर्छन् त? सुरक्षा परिषद, सिक्युरिटी काउन्सिल, सुरक्षा परिषद, सुरक्षा परिषद जसलाई युएनओ को कार्यकारी अङ्ग पनि भनिन्छ है, कार्यकारिणी अङ्ग। आर्थिक तथा सामाजिक परिषद भनेको मानव अधिकार सम्बन्धी कार्य गर्ने अङ्ग, अन्तर्राष्ट्रिय न्यायालय भनेको न्यायिक अङ्ग, सचिवालय भनेको प्रशासनिक अङ्ग। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल विश्वमा पहिलो पटक कोभिड-19 विरुद्ध खोप कुन देशले विकास गरेको थियो? यो कोभिडवाला पनि यो यस्तो विवादास्पद क्वेसनहरू पनि राखेको छ, करेन्ट अफेयर्समा त लेटेस्ट राख्नुपर्ने थियो तर पुरानै राखेको छ। ल ठिक छ, यसको सही एन्सर के हो त? रुस, रुस। ल स्पुटनिक भी है, रुस। यसको सही एन्सर के हो त? रुस। ल नेक्स्ट क्वेसन, नेक्स्ट। ल नेक्स्ट के छ त साथीहरू? अजरबैजानको बाकुमा सन् 2024 नोभेम्बर 11-12 सम्म भएको जलवायु परिवर्तन सम्बन्धी पक्षहरूको सम्मेलन COP29 मा उठान भएको विषयमा नपर्ने विषय कुन हो? हेर्नुहोस् त कस्तो क्वेसन घुमाएको छ साथीहरू, क्वेसन कस्तो घुमाएको छ।
ल यसको सही एन्सर के हो भन्नुहोस् त। ल हो, यहाँ चाहिँ तपाईहरुलाई यदि जलवायु हरितगृह जस्तो कुराहरू थाहा छ भने पक्कै पनि तर्क मिलाएर यो क्वेसनको एन्सर मिलाउन सक्नुभयो होला। तापक्रम वृद्धिको लक्ष्य 1.5 डिग्री सेल्सियस कायम गर्ने विषयलाई निरन्तरता दिने सही हो। दिगो विकासलाई पुनः परिभाषित, यो गलत। हरित ऊर्जा प्रसारण सञ्चालन विकास गर्ने सही। जलवायु वित्तलाई यहाँ स्थापित हुन्छ, स्थापित गर्ने सही है। ल यहाँ दिएको विकल्प मध्ये कुन चाहिँ साथीहरू रङ त? दिगो विकासलाई पुनः परिभाषित गर्ने, यो चाहिँ रङ हो, यो चाहिँ रङ हो। यो कुराको छलफल प्रायः जसो क्लाइमेट जलवायु रिलेटेड कुराहरूको त्यो दिन के भएको थियो त बढी चर्चा भएको थियो है। ल नेक्स्ट क्वेसन। ल दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक सामाजिक, त्यहाँ सामाजिक हुन्छ, टाइपिङ इरर भएको छ, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्था स्थापना गरिएको छ? नाममै के छ त? दक्षिण पूर्वी एसियाली। अब तपाईहरु यसरी बुझ्नु, सपोज यो के भयो त साथीहरू, सपोज यो एसिया महादेश भयो है, सपोज यो के भयो त एसियन कन्टिनेन्ट भयो। ल मान्नुहोस् एसियन कन्टिनेन्ट भयो। अब यो एसिया महादेशको यो नर्थ साइड, यो साउथ साइड, यो इस्ट साइड, यो वेस्ट साइड। अब यतातिर रहेको राष्ट्रहरूको संगठन के हो त? SAARC, South Asian Association for Regional Cooperation. तर यता साउथ इस्टमा के छ? साउथ इस्ट एसियन नेसन्सहरूको एउटा एसोसिएसन संगठन नै के हो त साथीहरू? आसियन हो। त्यही भएर यसको एन्सर के हुन्छ त? आसियन। किनभने आसियनले आसियन राष्ट्रहरूको आर्थिक तथा प्राविधिक कुराहरूमा हेल्प गर्ने नै गर्ने, तर दक्षिण पूर्वेली एसियाहरूको, it means दक्षिण पूर्वेली एसियन जनताहरूको हित अभिवृद्धि कल्याण गर्ने, कला र संस्कृतिको आदान प्रदान गर्ने, आपसमा भएको समस्यालाई आपसमा बसेर निरूपण गर्ने र अन्तर्राष्ट्रिय स्तरमा एउटा ठुलो शक्तिको रूपमा उदय हुने, एकअर्काको सामाजिक र सांस्कृतिक कुराहरूमा हेल्प गर्ने, ती सबै कुराहरू कसले त? आसियनले। आसियनले नाममै के छन् त? दक्षिण पूर्वी एसियाली Association of South East Asian Nation. It means South East Asian नेसन्सहरूको एउटा एसोसिएसन संगठनकै नाम के हो त? आसियन। यही क्वेसन प्रिभियस इयर पनि सोधेको थियो। क्वेसन एकदम डेन्जर छ है साथीहरू। क्वेसन चाहिँ एक्चुअलमा मावि भनेको अफिसर लेभल, त्यस्तो लेभललाई सोधियो क्वेसन भनेको यस्तै नै हुनुपर्छ भनेर एक्चुअलमा मेरो पोइन्ट अफ भ्यूबाट हुन त अब गुरुले कहिले पनि कसैको कुनै पनि शिष्यको कहिले पनि खराबी चाहँदैन, तर चाहिँ अब चाहिँ तपाईँहरू चाहिँ के गर्नु पर्यो त साथीहरू, आफ्नो स्तरतालाई बढाउनु पर्यो क्या। अगाडि पछाडिको कुराहरू मात्रै पढेर हुँदैन, ट्रिक्सहरू मात्रै जानेर हुँदैन, कतै कतै आवश्यक पर्छ। ल क्वेसन राम्ररी हेर्नु भएको थिएन, गल्ती होला, केही छैन, यहाँ नाममै छन् दक्षिण पूर्वेली एसियाली। र तपाईँहरूलाई मैले के भने जीकेमा अल ओभर नेपालमा है, यो अब घमण्डकै साथ मैले भने, हुन त सबै कुराहरूमा घमण्ड गर्दैन, तर आज चाहिँ विशेष गरी शनिबार चाहिँ आज पनि यताउति घुम्न नगएर तपाईँहरूकै लागि दिनभरि क्वेसन कतिखेर आउँछ, आउने बित्तिकै सबैभन्दा पहिलो जीकेको क्वेसनको एन्सर चाहिँ पम्पाज एजुकेसन पेजमै पोस्ट भयो। त्यही भएर तपाईँहरूलाई भने यो लाइभलाई सेयर गरिदिनुहोस्, यतिको डेडिकेसन चाहिन्छ नै चाहिन्छ साथीहरू। ल योभन्दा पनि अगाडिको इक्जामहरूमा जुन जुनको क्वेसनहरू अब प्रोपर क्वेसन आएन भने त गाह्रो हुन्छ हामीलाई पनि फिडब्याक दिन, नभए सकेसम्म नायब सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, अरू त्यसै गरी संस्थानहरू जस्तै नेपाल टेलिकम, विद्युत प्राधिकरण, यिनीहरूको फिडब्याक र आउने बित्तिकै क्वेसन आउने बित्तिकै जीके को लागि टेन्सन लिनु पर्दैन, अरू अरू टपिकहरूको एन्सर चाहिँ कलेक्ट गर्न अब सरसँग कोअर्डिनेट गर्नुपर्ने हुन्छ, नभए जीके को लागि म जबसम्म छु त्यति बेलासम्म टेन्सन लिनु पर्दैन है। ल नेपालको संविधानमा आधारभूत तहको शिक्षा सम्बन्धी यो प्रिभियस इयर पनि सोधिएको क्वेसन हो हुबहु। नेपालको संविधानमा आधारभूत तहको शिक्षा सम्बन्धी केमा व्यवस्था गरिएको छ? It means यसरी बुझ्नु साथीहरू, यो शिक्षा सम्बन्धी हक भनेको धारा नम्बर 31 मा छ, जसमा के भनेको छ त आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ। सही हो। आधारभूत तहको सरी है, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा अनिवार्य छैन है, निशुल्क छ, त्यो चाहिँ बुझ्नु पर्यो। त्यही भएर यसको सही एन्सर के त? क। त्यो धारामा स्पष्ट उल्लेख गरेको छ आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क। योभन्दा पनि अगाडि यो सोधिएको क्वेसन हो।
तर माध्यमिक तहसम्मको शिक्षा मात्र निशुल्क। ल, त्यही भएर यसको सही एन्सर के भयो त साथीहरू? ए। नेक्स्ट क्वेसन एउटा चाहिँ हाम्रो संविधानबाट आइसकेपछि एउटा चाहिँ एक्स्ट्रा मैले यहाँ राखिदिएँ है। ल, यो क्वेसनको एन्सर चाहिँ दिएको यन्त्रहरूमध्ये सौर्य किरण नाप्न कुन यन्त्र प्रयोग गरिन्छ? अब यहाँ हेर्नुहोस् है, यो चाहिँ दबाब नाप्न, मोनोमिटर भन्ने बित्तिकै दबाब नाप्न प्रयोग गरिने यन्त्र, दबाब मापन गर्ने या त दबाब नाप्न प्रयोग गरिने। यो फोटोमिटर भन्ने बित्तिकै प्रकाशको तीव्रता, प्रकाशको तीव्रता, प्रकाशको तीव्रता, तीव्रता, तीव्रता। र यो फेरि यो हेलियोमिटर भन्ने बित्तिकै तपाईँहरू फेरि हेलियोमिटर भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहोस् त, सूर्यको किरण, सूर्यको किरण। सही यसको के हो त साथीहरू? सही एन्सर के हो त? सी। त्यसरी यो कोलिरोमिटर भन्ने बित्तिकै रङको तीव्रता, रङको तीव्रता, तीव्रता, रङको तीव्रता मापन गर्ने यन्त्र है। ल, यति भयो आजको चाहिँ शिक्षक सेवा माविलाई सोधिएको प्रश्नहरू, त्यति मैले भने। अब चाहिँ तपाईहरुलाई के जानकारी गराए त पम्पाज एजुकेसनमा मात्र 2000मा, मात्र 2000मा, मात्र 2K मा निभावीको फर्स्ट पेपरको फुल कोर्स, खरिदारको मात्र 4K मा अफर छ है साथीहरू। नेपाल टेलिकमको 3.5K, it means संस्थानहरू नेपाल टेलिकम विद्युत प्राधिकरणको 3.5K, त्यसरी खरिदार फुल कोर्स 7K, नायब सुब्बा अब अगाडिको वर्षको लागि पढ्नुभयो भने मात्र 7000, शिक्षक सेवाको फर्स्ट पेपरको 2K मा मात्र भइरहेछ र हाम्रो टिचर टिमहरू उहाँ नै हुनुहुन्छ है साथीहरू। अब इक्जाम कस्तो भयो त्यो पनि कमेन्ट गर्नुहोस् है। पर हेलियोमिटर, ल ठिक छ। नासुको अब चाहिँ यो नयाँ विज्ञापनको लागि चाहिँ यदि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने एक वर्षको लागि तपाईँहरूको 7000 अहिलेदेखि नै पढ्दा हुन्छ। ल, क्वेसन चाहिँ जीके को एकदम साँच्चीकै भन्नुपर्दा साथीहरू, नढाँटिकन भन्नुपर्दा, जेन्युन कुरा भन्नुपर्दा एकदम गाह्रो। त्यहाँ 20मा 20 चाहिँ इभेन जीके जो किङ भन्छ नि आफूहरूलाई, फेरि जीके किङ भनेको मैले कसैलाई होइन, त्यस्तो चाहिँ आफूलाई जसले जसले सोध्छ नि हो उहाँहरूलाई पनि गाह्रो पर्ने टाइपको क्वेसन थियो क्या। ल, यो कुरा मैले जेन्युन तपाईँहरूलाई भने, त्यही भएर मैले भने नि जीकेमा किङ क्विन केही हुँदैन क्या, जति थाहा छ त्यो एकदम कम हो। नाम मात्रै सामान्य ज्ञान, असामान्य हो क्या साथीहरू। डेली नयाँ इतिहास बन्छ, डेली के के कुराहरू छ, कति कुराहरू लुकेको छ ब्रह्माण्डमा, त्यो खोज्नै बाँकी छ। डेली नयाँ नयाँ कुराहरू, कति बुकहरू छ, कति न्युज आर्टिकलहरू प्रकाशन हुन्छ, के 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 कुराहरू सबै समावेश गर्न सकिन्छ त सकिँदैन नि। त्यही भएर जीकेमा यदि होइन मलाई धेरै आइरहेछ भने त्यो भनेको 0.00 अन्तिमको 1% मात्र हो क्या। त्यही भएर हामी चाहिँ पार्टिकुलर टपिकलाई, सिलेबसलाई आधार मानेर पढ्नुपर्ने हुन्छ साथीहरू, सिलेबसलाई आधार मानेर पढ्नुपर्ने हुन्छ। सबै कुराहरू पढेर पनि साध्य छैन, के के कुराहरू रिलिभेन्ट छ, विषयवस्तुसँग सम्बन्धित छ, ती कुराहरूलाई बढी फोकस गर्ने, ती कुराहरू भइसकेपछि अनि मात्र अरू एक्स्ट्रा कुराहरू पढ्ने। ल, माविलाई गाह्रो सोध्यो, अब निमाविमा सकेसम्म यति गाह्रो नसोध्ला किनभने स्तर पनि फरक छ, त्यो भएर। ल, यो पल्ट चाहिँ अब चाहिँ त्यो जीकेलाई फर ग्रान्टेड लिने सर म्याम साथीहरूलाई हल्का चाहिँ गाह्रो भयो होला। अब सबै कुराहरूलाई सकेसम्म तपाईँहरूको जीके यता बिग्रिए पनि शिक्षा आइक्यू राम्रो भयो होला, आइसिटी राम्रो भयो होला, तिनीहरू त्यस्तो गाह्रो थिएन। ल, अब शिक्षाको प्रश्न त मलाई थाहा भएन कस्तो के थियो, त्यही भएर फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नु होला। अब शिक्षाको एन्सर हाम्रो शिक्षा पढाउने टिचरहरूले प्रोभाइड गर्ने बित्तिकै हामी फुल एन्सर आफ्नो पेजमा राखिदिन्छौँ, त्यहाँबाट पनि भेरिफाई गर्नु होला। केही यताउति गलत भयो भने, it means कुनै टाइपिङ यताउति त्रुटि भयो भने त्यसको लागि अग्रिम क्षमा प्रार्थी छु साथीहरू। हस् त, धन्यवाद। 9 बजे के अब आज कति बजे हुन्छ खरिदारको फिडब्याक लिएर म फेरि आउनेछु। त्यति बेलासम्मको लागि गुड नाइट।
हुन्छ साथीहरू, हामीले यहाँसम्म हेरेको छौँ। यदि तपाईँहरूलाई क्लास लिन मन लाग्यो भनेदेखि यहाँनिर दिएको नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ है त।